जुठेको घरमा जुनकिरी गएर बसिसकेपछि अनि भित्र गएर दुवैजना बस्छन्। अनि जुनकिरीले भने किताब कपीहरू भुइँमा राख्दै ल अब जुठे हिजो भनेको कुराहरू सुरु गर्नु पर्यो भन्छन्। अनि त्यसपछि त जुठे एकदमै अप्ठ्यारो मान्दै कसरी सुरु गर्ने हो र, मलाई त एकदमै लाज लागेको छ भन्छन्। अनि त्यसपछि जुनकिरी भने अचम्म मान्दै ल तिमी केटा मान्छे भएर पनि के को लाज हो र भन्छन्। अनि त्यसपछि जुठेले भने लौ लाज मान्नु परेन त, अहिले फेरि आमा आइपुग्छिन् भन्छन्। अनि त्यसपछि त जुनेले भने लौ आमा आएर के भयो त नि, पढ्न सिक्दैमा के हुन्छ र, आमाले के भन्नुहुन्छ र भन्छन्। अनि त्यसपछि त जुठे त एकदमै अचम्म मान्छन्, ए पढ्ने पो भनेको हो भनेर हाँस्छन्। अनि त्यसपछि जुनकिरीले पनि अनि पढ्ने त भनेको हो नि, हिजो बेलुका मैले त्यत्रो भनेको होइन त भन्छन्। अनि त्यसपछि यामा यो मान्छेले त जे पाए त्यही सोचेर बसेको रहेछ नि भन्दै हाँस्छिन्। अनि जुठेले भने होइन होइन भन्छन्। अनि जुनकिरीले ल अब चाहिँ पढ्न सुरु गर्नुपर्छ है, मैले तिमीलाई पढाउँछु भन्दै पढाउन थाल्छिन्, किताब कापी फर्काउन थाल्छिन्। अनि जुठे चाहिँ ए अब म पनि पढ्ने भनेर खुसी हुन्छन्। अनि यता मने भने स्कुल पुगेकी थिइन्, ठ्याक्कै सरसँग भेट हुन्छ। अनि नमस्कार गरिसकेपछि सरले भने तिमी एक्लै आयो त, खोइ त तिम्रो साथी जुने भनेर सोध्छन्। अनि त्यसपछि मनेले भने जुनेलाई सन्चो छैन सर, त्यसले चिठी पठाएकी छ भन्दै निवेदन दिन्छन्। अनि सरले चाहिँ के भएछ त भन्दै निवेदन पढेका थिए। अनि त्यसमा त विषय पेट दुखेको सम्बन्धमा भनेर लेखेकी पो रहेछिन्। त्यो चिठी दिएर मने पनि आफ्नो कक्षातिर जान्छन्। यता जुनकिरीले भने जुठेलाई लट्ठी देखाएर अबदेखि मलाई मिस भन्ने है भन्छन्। अनि जुठेले पनि हुन्छ जुनकिरी मिस भन्छन्। अनि ल अब चाहिँ सुरु गर्नु पर्यो है भन्दै गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, रामको बाटो भन्दै क लेख्छिन्। अनि जुठेले पनि सँगसँगै जुनकिरीसँगै भन्छन्। अनि ल मैले यो के लेखेँ होला तिमीले अनुमान गर त भनेर सोध्छिन्। जुठेलाई भने आउँदै आउँदैन, एक दुईचोटि कोसिस गर्छन् अनि आएन भन्छन्। त्यसपछि जुनकिरीले भने यो क लेखेको हो, कपुरी क भनेर सिकाउँछिन्। बल्ल बल्ल क भन्न सिकाउँछिन्। अनि त्यसपछि जुनकिरीले भने ल अब क त भन्न सिक्यौ, अब लेख्नु पनि पर्यो है भन्दै जुठेलाई कलम दिएकी थिइन्। जुठेले भने कलम समाउनै जान्दैनन्। अनि बिचरा जुठेलाई सिकाउनको लागि भनेर जुनकिरी लागि परेकी थिइन्। हात समातेर ल अब म तिमीलाई लेख्न पनि सिकाउँछु भन्दै फेरि त्यसै गरी गोलो गोलो अन्डा भन्दै क पनि लेख्न सिकाउँछिन्। क भन्न र लेख्न जानिसकेपछि अब ख को पालो आउँछ। अनि ख ग त्यसरी नै सिकाउँछिन्। अनि पढाउँदै गर्दा जुनेले भने अब पढाउने मान्छेलाई के भन्छन् तिमीलाई थाहा छ भनेर सोध्छिन्। अनि जुठेले मिस भनिसकेपछि अबदेखि तिमीले मलाई भेट्दाखेरि नमस्कार मिस भन्नुपर्छ है भन्छिन्। अनि जुठे पनि हाँस्दै नमस्कार मिस भनेका थिए, नमस्कार जुनकिरी मिस भन्ने नि भन्दै जुठेलाई भन्छिन्। जुठेले पनि त्यसै गरी नमस्कार जुनकिरी मिस भन्छन्। अनि फेरि जुनकिरीले पढाउन थाल्छिन्। यता जुठेकी आमा चाहिँ आरुबोटेकोमा कोदालो लिएर आएकी थिइन्। अनि ती आरुबोटे काकाले चाहिँ कोदालो यताउति हेर्छन्। अनि त्यसपछि गतिलरी नै बनाएको छ नि, दुईटा सुर्ता खन्न नपाउँदै धारसार त जाँदैन नि भनेर सोध्छन्। जुठेकी आमाले भने जाँदैन बाबु जाँदैन, जुठेले राम्ररी बनाएको छ भन्छन्। अनि त्यसपछि ती आरुबोटे काकाले चाहिँ अब यो बनाए बापतको के लिएर जाने त, कोदो लाने कि मकै लाने कि चामल लाने भनेर सोध्छन्। जुठेकी आमाले चाहिँ जुठेले चामलको भात खाने मन गरेको छ, चामलै दिनुहोस् न भन्छन्। अनि भित्र ती काका जान्छन् र थालमा अलिकति चामल ल्याएर भाँडा त ल्याएकी छौ नि भन्दै जुठेकी आमाको झोलामा खनाइदिन्छन्। अनि त्यसपछि कोदो लिएर गएको भए अलि धेरै आउँथ्यो के अरे, अब चामल लाने मन गर्यो थोरै आयो भनेर भन्छन्। अनि जुठेकी आमाले चाहिँ केही भएन बाबु, अब जुठेले चामलको भात खान मन गरेको भएर हो के अरे भन्दै ल म गएँ है भनेर जान्छन्। यता बाउसाहेब भने किताब पढेर बसिरहेका थिए। अनि बाउसाहेबका एउटा सुसारे चाहिँ त्यही लट्ठी बोकेर उभिरहेका थिए। अनि अर्का चाहिँ जिम्मललाई लिएर आएका थिए। अलि परैबाट जिम्मललाई देखिसकेपछि ती बाउसाहेब चाहिँ एकदमै खुसी भए जस्तो गर्छन्। अनि काजी बस्नेत काजी भन्दै ल आउनुहोस् आउनुहोस् भन्छन्। जिम्मल पनि परैबाट नमस्कार गर्दै झुक्दै जान्छन्। अनि यो चाहिँ तपाईँलाई कोसेली ल्याइदिएको घिउ र माछा भनेर त्यही टेबलमा राखिदिन्छन्। अनि ती लट्ठी बोकेर बसेका सुसारेलाई मेच ल्याइदिए भनेर अराइसकेपछि बस्ने मेच ल्याइदिन्छन्। अनि जिम्मल पनि गएर त्यहीँ बस्छन्। अनि जिम्मल बाउसाहेबको नजिकै गएर बसिसकेपछि सन्चो बिसन्चो सोध्छन्। अनि तिनले ठिकै छ आरामै छ भनिसकेपछि अनि ती बाउसाहेबको बहिनी आइपुग्छिन्। औषधि खानुभयो त भन्दै सोध्छिन्। अनि ती जिम्मल पनि उठेर बहिनी साहेब नमस्कार भन्दै नमस्कार गर्छन्। अनि त्यसपछि जिम्मलले भने ती बाउसाहेबलाई जानले अलिकति तपाईँलाई कोसेली पठाइदिएकी थिए, यो स्वीकार गर्नु पर्यो भन्छन्। अनि ती बाउसाहेबकी बहिनीले भने यस्तो दुःख गर्नै पर्थेन नि जिम्मल साहब भनेर भनेकी थिइन्। अनि जिम्मलले भने यो त हाम्रो सौभाग्य हो नि, यो तपाईँहरूले स्वीकार गरिदिनु पर्यो, बरु अहिले चाहिँ हतार हतार भयो, खासै धेरै ल्याउन पनि पाइनँ भनेर भन्छन्। अनि ती बाउसाहेबले भने अब गाउँको चिज मिठो त मिठै हुन्छ नि भन्छन्। अनि ती बहिनी चाहिँले भने यो भित्र लगेर राखिदेऊ भन्दै ती सुसारेलाई अराउँछिन्। अनि ती बाउसाहेबकी बहिनीले हजुरले औषधि खान बिर्सिरहनुहुन्छ के अरे, त्यही भएर सोध्न आए कि नि भन्दै कुरा गर्छिन् र ल म जान्छु है भनेर जान्छिन्। अनि त्यसपछि चिया लिएर आउँछन् ती सुसारेले। अनि बाउसाहेबले चिया लिइसकेपछि जिम्मले पनि चिया लिन्छन्। अनि पहिला बाउसाहेबले खाइसकेपछि मात्रै ल खानुस् भनेर उनले अनुमति दिएपछि खान्छन्।
चिया खाँदै गर्दा ती बाबु साहेबले भने के छ त गाउँघरतिरको खबर, सबै थोक राम्रै छ नि, अनि सरकारलाई तिर्नुपर्ने राजस्वहरू टाइम टाइममा तिरिरहनु भएको छ नि भन्दै सोध्छन्। अनि जिम्मलले भने तिरेछु हजुर तिरेछु, मैले त अलिकति पनि समय ढिला गर्दिनँ, एक हप्ता पनि कट्न दिन्न, ट्याक्कै टाइममा तिरिहालेछु नि। अब हजुरले म माथि दया देखाएर त्यस्तो जिम्मलको जस्तो पद दिनुभएको छ, अनि फेरि मैले त्यस्तो लापरवाही गरौँला त हजुरले चिन्तै गर्नु पर्दैन नि भन्छन्। अनि बाबु साहेबले चाहिँ त्यही विश्वासिलो मान्छे भएर त तिमीलाई सात सात गाउँको जिम्मेवार बनाएको नि त, नत्र त तिम्रो पुस्ता त एक गाउँको जिम्मेवार हुने मात्रै त हो नि भन्छन्। अनि त्यसपछि ती जिम्मलले भने हो हजुर हो, हजुरकै कृपाले यो सबै भएको भन्दै नमस्कार गर्छन्। अनि जिम्मल चाहिँ बाबु साहेबसँग त्यहीँ बसेर गफ गर्न थाल्छन्। यता गोथे भने स्कुलमा खुब गुच्चा खेल्छन् अनि तोपेको गुच्चा जति सबै लुट्छन्। अनि जुनकिरीले पनि जुठेलाई कदेखि ङसम्म पढाउँछिन्। अनि त्यसपछि ल अब चाहिँ तिमीलाई म नाम लेख्न सिकाउँछु है, अनि त्यसपछि आफ्नो नाम आफै लेख्नुपर्छ, म त तिमीलाई चिठी पढ्ने समेत बनाउँछु नि भन्छिन्। अनि त्यसपछि जुठेले चाहिँ जुनकिरी मिस मैले अब सधैँ पढ्ने हो भनेर सोधेका थिए। अनि जुनकिरीले अँ अब सधैँ पढ्ने हो, तिमीलाई मान्छेहरूले केही पढेको छैन केही जानेको छैन भनेर हेप्दाखेरि मेरो साह्रै चित्त दुख्छ के भन्दै पढाउन थाल्छिन्। अनि जुठेकी आमा भने आरुबोटेको घरतिरबाट आउँछिन्। अनि त्यो तगारोबाट भित्र गइसकेपछि ढोका खोल्न थालेकी थिइन्, ढोकै खुल्दैन, भित्रबाट ढोका बन्द हुन्छ। अनि होइन ढोका किन लगाएको भनेर सोधिसकेपछि जुठेले भने हतार हतार ढोका खोल्छन्। अनि भित्र जुनकिरीलाई देखिसकेपछि त जुठेकी आमा त एकदमै अचम्म मान्छिन्। अनि त्यसपछि जुनकिरी मैसाब हजुर त स्कुल जानु भएन कि क्या हो भनेर सोधेकी थिइन्। अनि जुनकिरीले भने ढाँटेर होइन आमा अहिले भर्खरै आएको हो भन्छिन्। अनि त्यसपछि जुठेले भने आमा मलाई त जुनकिरीले पढ्न सिकाउने अरे, अब त मलाई चिठी लेख्ने र पढ्नेसम्म पनि बनाउँछु भनेकी छन् भन्दै खुसी हुन्छन्। अनि आमाले भने त्यसरी तैँले पढ्न पाएको त एकदमै खुसी हो, तर तपाईँका घरकाले थाहा पाए भने त हाम्रो त उठीबासै लाउँछन् जुनकिरी मैसाब, भयो भयो तपाईँ यसरी जुठेलाई पढाउन नआउनुहोस् भन्छिन्। जुनकिरीले चाहिँ कसैले पनि थाहा पाउँदैन कि आमा तपाईँ चिन्ता नगर्नु न भन्दै जुठेकी आमालाई सम्झाउँछिन्। अनि त्यसपछि जुठेकी आमाले भने ल ल नानी अब पढाउनुहोस् त के गर्ने त भन्छिन्। यता गोथे तोपे र मने भने स्कुल छुट्टी भएर घर जाँदै थिए। अनि बाटोमा जाँदै गर्दा तोपेले भने ओए आज जुने स्कुलबाट भागे कि हो भनेर भन्छन्। अनि त्यसपछि मनेले भने के को भाग्ने नि, टाउको दुखेर सरलाई सोधेर घर गए कि हो भन्छिन्। अनि गोथेले चाहिँ कति दुख्दो रहेछ त्यो मुसीको टाउको पनि, त्यसको टाउको घनले हानेर फुटाइदिनु पर्ने भन्दै थिए। अनि दुवैजनाले के के भन्छ यसले भन्दै गोथेलाई कराउँछन्। अनि तोपेले चाहिँ अलि छिटो हिँड्न भनेर गोथेलाई भन्छन्। दुवैजना यसो अगाडि गएका थिए। अनि मने अलि पछाडि थिइन्। अनि त्यसपछि ओए तिमीहरू जाँदै गर है, मलाई त सुसुले च्याप्यो, म सुसु गरेर आउँछु भन्छिन्। अनि त्यसपछि गोथे र तोपे भने ल ल छिटो आइज भन्दै घरतिर जान्छन्। अनि मने पनि यस्तो झाडीतिर गएर लुके जस्तो गरेकी थिइन्। अनि तोपे र गोथे गइसकेपछि चाहिँ खुसी हुँदै जुठेको घरतिर जान थाल्छिन्। अनि यता भित्र भने तिनैजना बसिरहेका थिए। अनि जुठेले चाहिँ पढ्न त एकदम रमाइलो हुँदो रहेछ नि आमा भनेर भन्दै थिए। अनि यत्तिकैमा जुनेले भने मलाई त कस्तो पिसाबले च्याप्यो भन्छिन्। अनि त्यसपछि जुठेले भने ल पिसाबले च्याप्यो भने जाऊ न त त्यता कर्सा पछाडि लुसुक्क गइहाल है, फेरि मान्छेले देख्छन् भनेर भनेका थिए। अनि जुनकिरी पनि जान भनेर यसो उठेकी थिइन्। बाहिर त श्रीधर काका आएर जुठे जुठे भनेर बोलाउँछन्। त्यसपछि त जुनकिरीको सातो जान्छ। अनि तिनैजना आत्तिन्छन्, अब के गर्ने होला त भन्छन्। अनि जुठेले चाहिँ तपाईँहरू यहीँ बस्नु है म जान्छु भनेर बाहिर जान्छन्। नमस्कार काका भन्छन्। अनि श्रीधरले पनि नमस्कार नमस्कार भन्दै ल यो आँसीको धार जति सबै मरेछ, घाँस काट्न हर्जै भयो, ल त यो अर्जापेर ल्याइदे भन्छन्। अनि जुठेले यसो आँसी हेर्छन् र धार जति त सबै मरेछ काका, तपाईँ घर जानुहोस् म अर्जापेर ल्याइदिन्छु भन्छन्। अनि ती श्रीधर काकाले भने ल अब घरमा घाँस काट्न हर्जै भयो त्यही भएर त लिएर आएको नि, केही जात काट्दैन, एकदम भुते भयो, जा गएर अर्जापेर ल्याइदे म यहीँ कुरेर बस्छु भन्दै त्यहीँ बस्छन्। बिचरा जुठे भने एकदमै अप्ठ्यारो मानी मानी जान्छन्। यता मने भने दौडिँदै दौड्दै जुनेलाई बोलाउन आएकी थिइन्, बाको बोली सुनेर त्यहाँ तगारोबाट कटेर यता आउनै सक्दिनन् अनि त्यतैबाट फर्किएर जान्छन्। अनि त्यसपछि श्रीधर काका भने त्यहीँ बसिरहेका थिए। अब घरमा खाँचै भएर त आएको हो नि, अब यहाँ छोडेर गयो भने यसले बनाइदिने कहिले हो कहिले भन्दै त्यहीँ बाहिर फतफताएर बस्छन्। अनि भित्र भने जुने पिसाबले च्यापेर एकदमै आत्तिएकी हुन्छन्। ला अब स्कुल छुट्टी भएपछि मने बोलाउन पनि आउन पाइनन्। अनि फेरि श्रीधर काका त्यहीँ बाहिर बसेको बसै छन्। के अब जुने यसरी जुठेको घरमा आएर बसेको कुरा श्रीधर काकाले थाहा पाएर जिम्मलीलाई गएर भनिदिएला नि त? यदि जिम्मलीले यो कुरा थाहा पाइन् भने त जुनेलाई त स्कुल जान पनि नदिकन कोठामै थुनेर राख्छिन् होला है। अब जसरी भए पनि जुने र जुठे एक हुनुपर्छ अनि जुठेलाई यसरी अन्याय अत्याचार गरेका कुराहरूमा जुनकिरीले आवाज उठाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।